नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज भने म यति बेला बुटवलमा छु, बुटवल सिटी। र अब भने म सिद्धार्थ हाइवे हुँदै सिद्धबाबा सुरुङ मार्गतर्फ लाग्दैछु। आज भने म सिद्धार्थ हाइवे हुँदै सुरुङ मार्ग सिद्धबाबा सुरुङ मार्गतर्फ लाग्दैछु र त्यहाँको दृश्य पनि देखाउने प्रयास चाहिँ आजको भिडियोमा गर्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अब म अगाडि जाँदैछु। यहाँनिर साँघुरो बाटो छ। अब यहाँ अझै बाटो फराकिलो भइसकेको अवस्था छैन। यो हाइवे चाहिँ सिद्धार्थ हाइवे हो, पोखरा जाने हाइवे। यहाँबाट अगाडि पोखरा पुगिन्छ पाल्पा हुँदै। अब अगाडि चाहिँ केही फराकिलो बाटो त पहिला पनि आउँदाखेरि यस्तै बन्दै गरेको देखेको थिएँ, आज पनि त्यस्तै बन्दै गरेको छ। यो कहिले बन्छ थाहा छैन। लगभग एक वर्ष हुन लागिसक्यो आएको, दोस्रोचोटिमा आउँदैछु। आउँदा पनि यस्तै थियो, यहाँ यत्तिकै सम्याएको थियो, अहिले पनि त्यस्तै त्यस्तै छ। कहिले बन्ला हो, कहिले बन्ला यो साँगुरो बाटो सडक कहिले बन्छ थाहा छैन। अब केही दूरी अब पार गरेपछि ठ्याक्कै सिद्धबाबा सुरुङ मार्ग निर्माण भइरहेको ठाउँ आइपुग्छ। म त्यतै जाँदैछु। यहाँबाट सर अब सिद्धबाबा सुरुङ मार्ग पुगिन्छ। अलि चिसो चिसो बढ्दैछ मौसम, यतापट्टि अँध्यारो छ एकदम। यो पहिरोग्रस्त एरिया हो, एकदम दुर्घटनाग्रस्त एरिया। अब आकाश के अरे माथि अलगा भिरालोबाट चाहिँ ढुङ्गा कति बेला खस्छ भन्ने थाहा हुँदैन यो ठाउँमा। र त्यसैको लागि भने अहिले सुरुङ मार्ग बन्दैछ, सिद्धबाबा सुरुङ मार्ग। सिद्धबाबा मन्दिर नजिकै पहिलो टनल रहेको छ, इन्टर्नल टनल, त्यसपछि माथि एक्जिट टनल। अब यहाँबाट यो पनि सिद्धबाबा धाम भनेछ। यो सिद्धबाबा धाम आइपुग्यो, यहाँ गेट छ। अब यहाँबाट फेरि अगाडि चाहिँ यहाँ पनि मन्दिर छ सिद्ध बाबाको। यो पुल बुटवल 3 रूपन्देही प्रवेश गर्दैछु। यो चाहिँ तिनाउ गाउँपालिका हो। यहाँबाट स्वागत गर्दैछ यो गेटले। अब एकदम अत्याधिक दुर्घटनाग्रस्त क्षेत्रमा प्रवेश गरिसकेँ म। यहाँ चाहिँ अत्याधिक दुर्घटना हुन्छ। माथि तपाईँले देखिसक्नुभयो, पुरा चाहिँ चट्टानै चट्टान होइन। यता चाहिँ तिनाउ नदी हो, यो गाउँपालिका पनि तिनाउ गाउँपालिका। र अब प्रवेश गरेँ। अब यहाँ यस्तो देखिन्छ दृश्यहरू, हेर्नुहोस् यो पुरै एकदम अति दुर्घटनाग्रस्त क्षेत्रमा प्रवेश गरेछु। ओहो, आज चाहिँ अलि भिडभाड छ बाटो सडक। यस्तो दुर्घटना होइन, यतातिर पुरै चाहिँ दुर्घटनाग्रस्तै छ ठाउँ। यति साँघुरो छ, अनि त्यसपछि यतापट्टि चाहिँ खोला नदी, अनि भत्किएका छन् फेरि कतै कतै भने। यो ढुङ्गाहरू यसरी लथालिङ्ग देख्न सक्छौँ। हेर्नुहोस् यो यहाँबाट चाहिँ एकदम अत्याधिक गाडी चल्ने यो सिद्धार्थ हाइवे हो। यसै हाइवेमा चाहिँ यति बेला म छु र तपाईँलाई यो पछिल्लो अवस्था देखाउँदैछु सिद्धार्थ हाइवेको। र सँगसँगै अब सिद्धबाबा सुरुङ मार्गतर्फ लाग्दैछु। अब अलिकति केही दूरी पार गर्ने बित्तिकै चाहिँ सिद्धबाबा सुरुङ मार्गको पहिलो प्रवेशद्वार चाहिँ आइपुग्छ, जुन सिद्धबाबा मन्दिरको नजिकै निर्माण हुँदैछ। यो सबै थाहा भएकै कुरा हो। त्यही पनि अब यहाँ पछिल्लो अवस्था चाहिँ के छ होइन, कस्तो बनेको छ, कहाँसम्म निर्माणले गति लिएको छ, त्यो सबै दृश्य चाहिँ त्यहाँ पुगेपछि म देखाउँछु। खासमा यो हाइवे अहिले निकै जाम भन्दा पनि एकदम व्यस्त व्यस्त छ अहिले। ल म नजिक आइपुगेँ, अगाडि सिद्धबाबा मन्दिर।
मन्दिर नजिकै चाहिँ बन्दैछ है, टनल सुरुङ बन्दैछ। सुरुङहरू बनेको अवस्था। ल यता चाहिँ यस्तो छ होइन, हावा चल्दैछ सर चिसो हावा। मन्दिर यहाँ हो। अब मैले केही दृश्य यहाँबाट लिने प्रयास चाहिँ गर्छु। यो चाहिँ सुरुङ मार्ग यति बेला यस्तो बनेको छ। यो चाहिँ सिद्धबाबा मन्दिर यता welcome गर्दैछ सिद्धबाबा मन्दिरले। अब यतापट्टि यो सुरुङ मार्ग चाहिँ यस्तो बनेको रहेछ अहिले। जे होस् अगाडिको फ्रन्ट साइड चाहिँ निकालेको छ र यहाँनिर अलिकति यहाँ यस्तो छ। अब यहाँ जाम लाग्यो हेर्नुहोस् है, ठ्याक्कै यहाँ चाहिँ सुरुङ मार्गमा यहाँनिर जाम लाग्यो, जाम। यो सुरुङ मार्गको दृश्य यस्तो फराकिलो बनेर अहिले चाहिँ अगाडिपट्टि फ्रन्ट साइडमा ढलान हुँदै रहेछ होइन। यतापट्टि भने अहिले जाम लागेको छ, सायद मलाई लाग्छ अगाडि चाहिँ क्रेनले केही काम गर्दैछ। यति नै हो दृश्य होइन। यो सिद्धबाबा सुरुङ मार्गको यो चाहिँ फ्रन्ट भाग मैले देखाएँ र अगाडि के छ है त, एहे यस्तो छ अगाडि। अगाडि चाहिँ क्रेनले सामान लाँदैछ, मेसिन चाहिँ माथि लाँदै रहेछ है, मेसिनलाई माथि लाँदैछ, मेसिनलाई माथि लाँदैछ। यस्तो दृश्य देख्न सक्छौँ हेर्नुहोस् त। यो चाहिँ ठ्याक्कै जस काम चाहिँ धमाधम भइरहेको अवस्था हो। अब थोरै थोरै यहाँ चाहिँ जाम चाहिँ फेरि लागिरहेको अवस्था। ओ मेसिन चाहिँ ल्याउँदैछ, त्यहाँबाट झार्न लगाएको हो कि माथि लानु लगाएको थाहा छैन है, हेरौँ न। एहे माथि लाँदै रहेछ ल। चाइनिजहरू। यो सिद्धबाबा सुरुङ मार्गमा चाहिँ अहिले काम चाहिँ धमाधम भइरहेको छ। फ्रन्ट साइड पनि मैले देखाएँ र यतापट्टि भने पुरै अब चाहिँ जाम लाग्यो हो, जाम यस्तो जाम छ बाटो सडक होइन। मेसिनहरू माथि चाहिँ अल्गोमा राख्ने काम भइरहेको रहेछ। जे होस् अहिले अवस्था चाहिँ यस्तो छ, यस्तो चाहिँ यतो छ, यस्तो छ है। यो मन्दिर हो अगाडि सिद्धबाबा मन्दिर, अनि त्यसपछि यो सिद्धबाबा टनलको चाहिँ इन्टर्नल प्रवेशद्वार हो। र यस्तो छ अगाडि माथि चाहिँ होइन यो। र यता चाहिँ मेसिन यसरी राख्दैछ हेर्नुहोस् है। अब कति बेरसम्म चाहिँ यहाँ रोकिने हो थाहा छैन। पुरै क्रेनले चाहिँ मेसिन माथि लाँदैछ, लगेर सक्यो। अब पुरै उता माथि चाहिँ जाम छ है सडक।
सामानहरू राख्ने काम हुँदो रहेछ यहाँ माथि चाहिँ। यस्तो पो छ हो यहाँ त। हो पुरै यहाँ चाहिँ यहाँ बाइपास चाहिँ एक, यहाँनिर चाहिँ बाइपास एक रहेछ यहाँनिर। गाडी अघिदेखि जाममा बसेको गाडी। ओ my God, यो चाहिँ बाइपास 2, यो बाइपास 2 रहेछ यहाँ। अब म तपाईँलाई अगाडि अगाडि लाँदैछु। बाइपास 2 देखाएँ, बाइपास अब 3 अगाडि छ। ओ ल बाइपास यो चाहिँ बाइपास 2, यो चाहिँ बाइपास 3। यस्तो पो छ त सुरुङ मार्गभित्रै यस्तो खनिसकेको रहेछ होइन। बाइपास चाहिँ 3 छ यहाँ। ल यिनै हो बाइपास 3, तिनवटा चाहिँ बाइपास रहेछ यहाँ अहिलेसम्म। अब त्यहाँभित्र छिर्ने सब कुरो रहेन, बाहिर बाहिर देखाउने हो, रोडै रोड। अब अगाडि एक्जिट द्वारतर्फ लाग्दैछु म। अगाडितिरको एक्जिट पोइन्ट माथि छ, त्यहाँ अब कस्तो बन्दैछ रामापिथेकसको चाहिँ ऊ ठाउँनिर। अगाडि है त, अब अगाडि आइपुग्न लाग्यो। त्यता चाहिँ जलविद्युत आयोजना छ सानो, यो आइपुग्यो ल। हो यो चाहिँ एक्जिट पोइन्ट, बुटवलबाट आउँदाखेरि यता चाहिँ एक्जिट पोइन्ट हो यो रामापिथेकस पार्क। यहाँ चाहिँ अहिले यस्तो छ है, अहिले देखिएको अवस्था चाहिँ यस्तो हो। यहाँ मेसिन चाहिँ लागेको रहेछ, पुरै चाहिँ सेफ्टी तरिकाले होइन घेरेर चाहिँ अब त्यहाँनिर त्यो ढलानको लागि सायद त्यहाँ ढलान चाहिँ त्यसरी हुन्छ होला। चाइना स्टेट कन्स्ट्रक्सनको यो चाहिँ एक्जिट गेट हो। यो एक्जिट पोइन्टमा छु म अहिले। वार्की पार भइसक्यो सर?
होइन, 100 मिटर जति छ।
भएको छैन? ए हुनलाई है, 100 मिटर जति बाँकी रहेछ त्यसो भए। यो सुरुङ चाहिँ लगभग भ्याउनु लागिसक्यो नि त। ओहो ए अँ तल जाने हो।
तपाईँ तल जाने हो? मलाई नै लगाऊँ न।
अँ जाम चाहिँ खुल्यो अहिले।
ढुङ्गा झरेर उसो भयो।
ए हो अँ ल। भनेपछि तिनवटा बाइपास छन् होइन। बाइपास पनि टनलमा छोयो, भित्रको टनलमा छोइसक्यो बाइपासले।
हजुर, आउँछ छोइसक्यो, एउटाले 3 मिटर बाँकी छ, त्यो त क्रस भइसक्यो कि अब यताबाट जोइन गर्नलाई 3 मिटर बाँकी छ।
हजुर अँ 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 ए भनेपछि दुवैतिर अब छेडिनलाई मेन चाहिँ सुरुङ मार्ग अब 100 मिटर बाँकी हो।
अँ
100 मिटर छेडिएपछि अनि होइन सकियो।
अँ
भित्र चाहिँ ढलान माथि माथि हुँदै होला मेसिनले।
अँ अँ
ए तपाईँ कति भयो यहाँ काम गर्न थाल्नुभएको?
अँ भयो 2 वर्ष पुग्न।
ए कुन चाहिँ विभाग हेरिराख्नु भएको छ?
हजुर,
कुन विभाग हेर्नुभएको छ तपाईँले?
म अपरेटर हो के भने।
ए हो हो, ठिक ठिक। भनेपछि तपाईँहरू भित्रै भित्रै काम गरिराख्नुहुन्छ होइन?
अँ
ठिक ठिक। जम्मा कति मिटर छ टोटल?
हजुर,
1200 मिटर कि कति हो?
यो हो 1226 हो त्यो।
अँ हो हो हो। अब यो चाहिँ बाइपास नम्बर 3 मा आइपुग्यो होइन त। तिर मेसिन छ। म यति बेला सिद्धबाबा सुरुङ मार्गको बाइपास नम्बर 2 मा उतापट्टि पनि सिद्धबाबा सुरुङ मार्ग त्यहाँबाट र यहाँको म अलिकति देखाउँछु है त। यहाँ जे होस् यहाँ के रहेछ त यो, युज this walk way भनेछ होइन, हिँडेर जानु भनेछ होइन। यस्तो देखिएछ है सुरुङमा, सुरुङ मार्गको यो अवस्था चाहिँ यस्तो छ। अनि यहाँनिर फ्यान लगाएको छ है, अक्सिजनको लागि होला। र जे होस् माथिको वाल चाहिँ ढलान भइसकेको छ है। माथिको भनौँ न भित्ताहरू चाहिँ ढलान त्यो सिमेन्टेड गरेको छ। अहिले पूर्ण रूपमा चाहिँ बाँकी छ। अब अहिले मैले यहीँको अपरेटर एकजना काम गर्ने साथीसँग चाहिँ कुरा बुझ्दाखेरि अब 100 मिटर चाहिँ बाँकी रहेछ होइन छेडिनको लागि उताबाट। यिनै दृश्य हो। यो बाइपास नम्बर 2 को दृश्य मैले तपाईँलाई देखाएँ। अब म अगाडि लाग्दैछु। यिनै दृश्य देखाउँदा देखाउँदै म भने आज अन्त्यमा छु। अब म अगाडि गएर अगाडिको दृश्य पनि देखाउने प्रयास चाहिँ गर्छु। ओहो, यहाँ चाहिँ झरना पुरै माथिबाट आइरहेछ है पानी। अब अलिकति माथि गएर म रोक्छु है त बाइक। यहाँ चाहिँ फेरि ऊ रहेछ, जाम जाम लागेको छ। यहाँ अगाडि सामान माथि राख्दै रहेछ सामानहरू, त्यस कारणले यहाँनिर क्रेनले चाहिँ सामान राखिरहेछ। त्यो भएर चाहिँ यस्तो छ है। एकछिन म आउँछु। मेसिन चाहिँ लानु लारहेछ क्या, त्यहाँ मेसिन लोड गरेर चाहिँ अन्त लाँदैछ जेनेरेटर। यहाँ साइड साइडमा चाहिँ राखेको रहेछ अहिले, त्यसकारण अहिले चाहिँ जाम छ यो सडक। यतापट्टि पनि यस्तो छ। यो सिद्धबाबा सुरुङ मार्ग र सिद्धबाबा मन्दिर हो। यतापट्टि क्रेनले चाहिँ ओसार्ने काम गरिरहेछ। यो क्रेन चाहिँ सामान गाडीमा हाल्दै लाँदै गरेको रहेछ। यो सामान चाहिँ उता लाँदैछ होइन? हो, ए ल ल, ठिक छ ठिक छ ठिक छ। बाइकलाई मात्रै जाँदैछ। यहाँ चाहिँ सामान ओसारेर अन्त लाँदै गरेको अवस्थाले यहाँ सिद्धबाबा सुरुङ मार्गनिर चाहिँ एकदम जाम अहिले लागिरहेको छ। यस्तो अवस्था छ।
यिनै हो अब यहाँको अवस्था अहिलेसम्मको चाहिँ तपाईँलाई मैले देखाएँ। सिद्धबाबा सुरुङ मार्गको यो दृश्य देखाउँदै म पनि अब अगाडि लाग्दैछु। म पनि अब अगाडि लाग्दैछु। अब पुरै चिप्लो भएको छ। यो नै हो सिद्धबाबा सुरुङ मार्ग। अब अगाडि चाहिँ यो सिद्धबाबा मन्दिर तपाईँले देख्नुभयो, यो सिद्धबाबा मन्दिर यस्तो छ।